नव वर्षलाई स्वागत गर्दै मेगेटार ल्यान्ड ओनर तथा इको टुरिज्म कमिटीको आयोजनामा हिज नववर्ष आरम्भ उत्सवको नाममा भव्य साङ्गीतिक कार्यक्रमको आयोजना गरियो। स्थानीय मेगेटार पर्यटक स्थल परिसरमा आयोजना गरिएको कार्यक्रममा ख्याति प्राप्त नेपाली युवा गायिका रचना रिमालको विशेष रूपमा प्रस्तुति रहेको थियो।
यस्तै प्रकारले स्थानीय कलाकार सुश्री मोना गुरुङलाई पनि हामी मोमेन्टो प्रदान गर्नेछौँ र यो प्रशस्ति पत्र हाम्रा सभापति श्री राजु चामलिङज्यूको बाहुलीबाट प्रदान गरिनेछ। टाढा नेपालबाट आएर यहाँनिर उद्घोषक गरिदिनु हुने हाम्रा उद्घोषक भाइ सुनाएर सबैलाई मनोरञ्जन दिलाउनु हुने अनि उत्कृष्ट उद्घोषण गरिदिनु हुने हाम्रा नेपालका अतिथि कलाकारहरूलाई हामी प्रदानको निमित्त हाम्रा सभापति श्री राजु चामलिङजीको बाहुलीबाट प्रदान गरिनेछ। सम्पूर्ण आउनुहुने अनि यस क्षेत्रलाई एकदमै राम्रोसँगले आजको कार्यक्रम सफलीभूत।
नमस्कार है।
No tie.
यो हाम्रो कार्यक्रम जुन छ है, यो अब हाम्रो एउटा प्रत्येक वर्ष एउटा सिड्युलमा हुन्छ है।
लौ त तपाईँहरूको 7 नो टाई र भुलमा नपर्नुहोला।
1 जनवरीमा हामीले जुन प्रकारले यो एउटा भव्य कार्यक्रम गर्ने हाम्रो जुन कमिटीको जमर्को थियो, त्यसलाई हामीले अब यहाँ गर्दैछौँ।
7ले बिदालिसकेपछि अब तीनवटा लाइन अनि फुल हाउस बाँकी नै छ र तीनवटा लाइन अनि फुल हाउस मिलाउने सङ्ख्या 1 को लहरतिर जानुहोस्।
अब मेगिटारलाई माया गर्नुहुने प्रत्येक हाम्रो मित्रगणहरू, श्रोताहरू है, जसले अब सालैपछि यसरी मेगिटारलाई मनभित्रबाट माया गरेर स्नेह दिएर होइन अब
भोटर लिस्टमा नाम दर्ता गर्ने उमेर 1 and 8, 8लाई 8, 18,
हजुर
हामीलाई सहयोग गर्नुहुँदैछ र तपाईँहरू सबैलाई हाम्रो तर्फबाट न्यानो अभिवादन र
18लाई हातेमालो गर्दै आएको सङ्ख्या
हजुर।
19, 8 र 9 19, 19 पछि आएको सङ्ख्या 4को लहरतिर जानुहोस्।
2022 सालको शुभकामना र मङ्गलमय शुभकामना तपाईँलाई व्यक्त गर्न चाहन्छु र तपाईँहरूको जीवन वर्षैभरि शुभै शुभ होस्।
4 and 2, 42, 4 र 2 42, 42 पछि आएको
र आज यो जुन प्रकारले हामीले यहाँ कार्यक्रम गऱ्यौँ र बिहान त लाग्दै थियो कि अलिकता तपाईँको यो वेदरले गर्दाखेरि यति साह्रो क्राउड जम्मा हुन्छ जस्तो लागेको थिएन र अहिले हेर्दाखेरि हामीलाई पनि खुसी लाग्यो है।
कृपया गरेर माने मान्छे यहाँ खुल्ला ठाउँमा आइदिनुहोस्। जोरसित यस भनिदिनुहोस्।
हामी यो मेगिटारलाई सबैले मन पराइदिँदो रहेछ भन्ने चाहिँ हामीलाई पनि एउटा मनमा खुसी लागेर आएको छ।
यता
विशेष नि है, मेगेटारमा इको टुरिज्म कमिटीकै आयोजनामा मात्रै कार्यक्रम भइरहेको छ।
ठिकै छ। अब 3को लहरतिर जानुहोस्। 3 and
तपाईँहरूले नि यो आयोजना गरिराख्दा नि कतिको चुनौतीहरू सामना गरेर आइराख्नु भएको छ, कस्तो छ?
0, पछ्याएर आएको सङ्ख्या
यो विशेष हामीले जुन कार्यक्रम गर्दैछौँ है, यो कार्यक्रम चाहिँ हामीले दार्जिलिङमा एउटा सुनौलोपन अझै थपौँ टुरिज्मको
5 and 3 53, 5 र 3 53।
हजुर
र यो जुन चाहिँ हाम्रो मेगिटारलाई चाहिँ उत्कृष्ट टुरिज्ममा सबैलाई चिनौँ र यो टुरिज्म जुन प्रकारले
हजुर
Last call 53, 53, 29, 33, 75, 83.
अहिले छ र यसलाई अझै सुन्दरीकरण गरौँ भन्ने हिसाबले गरेको। र यो चुनौती त अब थुप्रै हुन्छ अब है, अब घरेलु एउटा सानो कार्यक्रम गर्दाखेरि चुनौतीहरू थुप्रो हुन्छ, थुप्रै यहाँ चुनौतीहरू अब छ हामीलाई है।
Top line. लौ त तपाईँहरूको टप लाइनले पनि बिदालिएछ।
र लगतै त्यो चुनौतीहरूदेखि एउटा स्टेप चाहिँ हामीले पार गऱ्यौँ जस्तो लाग्छ। भर्खरै मात्रै हामीले हाम्रो यो कमिटीलाई registration गर्नु हामी सक्षम बन्यौँ है।
Last call 53,
र यो कमिटीको अब जुन प्रकारले हामीले यो Megitar eco tourism land owners and tourism committee र ल्यान्ड अनर्स र हाम्रो जति पनि साथीहरू छ, पहिला नव वर्ष आरम्भ उत्सवमा सहभागी हुने प्रोग्राम कमिटी थियो, सबै साथीहरूलाई लगाएर हामीले एकमुष्ट एउटा कमिटी बनाएको छौँ।
53, 75 years, 90 र 90 years, 37 years, and 28. Bottom line. लौ त एउटै टिमले दुईवटा सिकार पाउँदैछ र एउटै गोटीले टप लाइन अनि बटम लाइन बिदालिएछ र अब भुलमा नपर्नुहोला।
र यो कमिटीको जुन चाहिँ एउटा नर्म्सहरू छ है, त्यो आधारमा चाहिँ अब हामीले क्लजहरूलाई हेरेर हामी प्रशासनिक व्यवस्थामा है डिपार्टमेन्टलाई पनि अलिकति चापा दिएर यसलाई कस्तो प्रकारले चाहिँ अझै सुदृढीकरण गर्नुपर्ने यो विषयमा हामीले चाहिँ अब पहिला चाल्नुपर्ने छ।
तपाईँहरूको समक्ष मिडल लाइन बिचको लहर अनि फुल हाउस मात्र बाँकी रहेको छ र मिडल लाइन अनि फुल हाउस मिलाउने सङ्ख्या
र यो चाहिँ एउटा प्रथम
हजुर।
4को लहरतिर जानुहोस्।
हाम्रो सक्सेस पूर्ण कदम भनेर चाहिँ म भन्न चाहन्छु।
4 and 6 46, 4 र 6 46, 5 and 1 51, 5 र 1 51।
विशेष लागि त एउटा मतलब यो ग्रामीण पर्यटकमा त एउटा फस्टाउँदो पर्यटन स्थलमै बिजनबारीमा उब्रिएर आउँदैछ है, माथि आउँदैछ,
51 पछि आएको सङ्ख्या लङ्गरी
हजुर हजुर
सबैले मेगेटार जाँदैछ।
झोडा 6 and 7 67, 6 र 7 54।
तर पनि तपाईँहरूकै पहलमा मात्रै यो काम भइरहेको छ है। हामीले सब सालमा तपाईँहरूकै पहलमा कामहरू भएकोदेखि अन्य कार्यक्रमहरू भइरहेको पनि देख्दैनौँ नि, सरकारको नजर नपक्राएको जस्तो लाग्छ।
हजुर,
कस्तो लाग्छ तपाईँलाई यसमा?
यो त सही हो कि तपाईँको अब सरकारी हिसाबमा जुन प्रकारले हामीले पहिला अब यो जमिनलाई हामीले अब एउटा यसको टाइटलिङ चेन्ज गर्नुको लागि पनि हामीले प्रोसेस गरेको हो।
Last call 67, 83, 46, 33, and 18.
तर अब टाइटलिङ चाहिँ जब समाज हाम्रो यो कमिटी चाहिँ रेजिस्ट्रेसन नभइन्जेलसम्म चाहिँ टाइटलिङ चेन्ज हुँदैन रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अब टाइटलिङ चेन्ज गर्नुको लागि चाहिँ अब जुन प्रकारले हामीले रेजिस्ट्रेसन गऱ्यौँ र सरकारलाई पनि हामी यो टुरिज्म विषयमा चाहिँ उहाँलाई हामी एप्लाई गर्छौँ कि हाम्रो यो ल्यान्डलाई चाहिँ टाइटलिङ चेन्ज गरेर यहाँ हामीले जुन हाम्रो डिमान्ड छ यसमा अब जुन तपाईँको विशेष पानीको एकदमै असुविधा छ अहिले, जुन हामी कमिटीले नै दुःख सुख हामीले यहाँ अब त्यो आपूर्तिलाई चाहिँ आपूर्ति गरिरहेछौँ है।
Middle line correct. लौ त तपाईँहरूको मिडल लाइनले पनि बिदालिएछ। तपाईँहरूको फुल हाउस मात्र बाँकी रहेछ र फुल हाउसको निम्ति प्रतीक्षा साच्नुहोला। र तपाईँहरूको फुल हाउस मिलाउने नम्बर जालीबाट निस्किन लागिरहेको छ
र अरू अडिटोरियमदेखि लिएर झिलहरू थुप्रै कुरोहरू छ। यो अब पहिला कन्स्ट्रक्सनमै यो गल्ती भएर गएको छ होइन। अब यसलाई हामी सुधार्ने प्रयासमा छौँ र प्रयासरत छौँ।
र तपाईँहरूको फुल हाउस मिलाउने सङ्ख्या
हजुर, विशेष आजको आयोजना विषयमा हजुरबाटै जानकारी पाउन।
4 पछि आएको सङ्ख्या 7को लहरतिर जानुहोस्।
विशेष हाम्रो त यो सबैलाई नमस्कार है।
डबल हाउस
र विशेष
हजुर
7 and 7, 7 7, 7 र 7, 77।
आजको हाम्रो कार्यक्रममा चाहिँ अब विभिन्न जात त्यो
77 पछि आएको
हजुर
गोष्ठीहरूलाई पनि हाम्रो हराउन लागेको सांस्कृतिक संस्कारहरू जुन चाहिँ छ त्यसलाई प्रोत्साहन दिन पनि हो।
46,
हजुर
यहाँनिर भोलिको दिनमा विभिन्न क्षेत्रबाट आउने पर्यटकहरूले है
36। 36 पछि आएको
हजुर
यहाँनिर आउँदाखेरि हाम्रो नेपाली जाति, गोर्खा जातिको विभिन्न उपजातिहरू, राई, लिम्बू, गुरुङ, मगर अन्य विभिन्न जातिहरूको सांस्कृतिक कल्चर जुन कार्यक्रमहरू छ है त्यो पनि देख्न सकोस् र त्यो हराउन लागेको सांस्कृतिक संस्कारहरूलाई पनि प्रोत्साहन होस् भन्न खातिर पनि हामीले यो कार्यक्रम चाहिँ अब गरेका छौँ है।
8, 38, 3 र 8, 38। 38 पछि आएको सङ्ख्या 8को लहरतिर जानुहोस्। 82, 82, 8 र 2, 82। 82लाई हातेमालो गर्दै आएको सङ्ख्या
हजुर
र हामीले अब यसरी गर्दाखेरि नवोदित कलाकारहरू अब यस ठाउँबाट जन्मिनु लाग्ने मसिना चिचिला कलाकारहरूलाई पनि प्रोत्साहन होस् है र आफ्नो गाउँ हामी आफै चिनौँ भन्ने उद्देश्यले नै अब यो कार्यक्रम चाहिँ गरिरहेका छौँ
2को लहरतिर जानुहोस्। 27, 2 र 7, 27। 27 पछि आएको लहरतिर जानुहोस्। 4 and
हजुर।
अहिलेसम्म चाहिँ।
3,
यो कार्यक्रम है गरिराख्दाखेरि है तपाईँहरूले कै अब एउटा उसमा 3 वर्षदेखिको अनुभव लिइराख्नु भएको छ, 3 वर्षदेखि कन्टिन्यू हुनुहुन्छ, कस्तो रहिरहेको छ यो कार्यक्रम पहिलो सालदेखि दोस्रो साल अथवा तेस्रो सालसम्म आइराख्दा?
55, 55, 5 र 5, 55।
र यो कार्यक्रम अब उतार चढाउ भन्ने त भइ नै रहन्छ र विगतमा जतिको राम्रो भएको थियो है आज पनि त्यतिकै नै छ, केही तलमाथि भएको जस्तो चाहिँ लाग्दैन।
सायद यसैले तपाईँको फुल हाउस मिल्न सक्छ होला। लहरतिर जानुहोस्।
हजुर
तर आज विभिन्न ठाउँमा थुप्रै कार्यक्रमहरू है आजकै दिन पनि हुँदा हुँदै पनि यस कार्यक्रममा हामी चाहिँ सबलभूत भएकै हामी ठान्छौँ।
How stick with the ball. 7 and 0, 17, 7 र 0, 70। 70 पछि आएको सङ्ख्या
हजुर
र विगतमा हामीले है पहिला सुरु हामीले दार्जिलिङका नवोदित कलाकारहरू है
4को लहरतिर जानुहोस्। 4 and 9, 40, 4लाई 0,
हजुर
आकाङ्क्षा थापाहरूलाई हामीले दर्शक समक्ष ल्याउन सकेको थियौँ भने विगत वर्षमा हामीले है दुईजना है श्रेजस सिस्टरहरूलाई
40। यसले पनि तपाईँहरूको फुल हाउस मिल्न सकेन भने सायद यसै हुन सक्छ। तपाईँहरूको फुल हाउस मिलाउने सङ्ख्या यसैको लहरतिर जानुहोस्।
हजुर
हामीले चिनाउन सक्यौँ भने यस वर्ष नेपालकै नजिकै है झापाबाट आउनुहुने है नवोदित कलाकार है रचना रिमालहरूलाई हामी यसरी ल्याएर र आउँदो दिनहरूमा पनि यसरी नव प्रतिभाहरूलाई हामी यहाँनिर के अरे प्रोत्साहन हेतु है यस कार्यक्रममा समावेश गर्दै लाने र आउँदो दिनहरूमा अझ हामी भव्यकै रूपमा गर्ने हामी कमिटीको तर्फबाट चाहिँ जमर्को बसेका छौँ।
4 and 5, 45, 4 र 5, 45। 45 पछि आएको सङ्ख्या 8को लहरतिर जानुहोस्। 8 and 4, 84, 8 र 4, 84। 84 पछि आएको सङ्ख्या 6को लहरतिर जानुहोस्। उलट पुलट। 88 पछि आएको सङ्ख्या
र हामीलाई एउटा अब आयोजक कमिटी एउटा के खेद प्रकट गर्दछ भन्दाखेरि र श्रद्धाञ्जली गर्न चाहन्छ भने विगत है यस कार्यक्रममा है 2021मा
1को लहरतिर जानुहोस्। प्रथम विश्वयुद्ध 1 and 4, 14, 1लाई 4, 14। 14 पछि आएको सङ्ख्या 7को लहरतिर जानुहोस्।
श्रीधर सिस्टर्स है का पिताजी
44, 4 and 4,
हामी माझ रहनु भएन,
हजुर
44, 4 र 4, 44।
उहाँ सफल थापा कोभिडको कारण उहाँ बितेर जानुभयो र
यसले पनि
हजुर।
उहाँप्रति पनि हामी आयोजक कमिटी उहाँप्रति हार्दिक श्रद्धाञ्जली नमन हामी यही च्यानल मार्फत हामी आयोजक कमिटी उहाँप्रति नमन है हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
तपाईँको फुल हाउस मिल्न सकेन भने सायद यही हुन सक्छ। तपाईँहरू हौसी खेलेर चाँडै नै घरमा जानुहोस्, नभए तपाईँहरूको घर हुन्छ अलपत्र। 1को लहरतिर जानुहोस्। 1 and 7, 17, 1लाई 7, 17।
अन्तमा है च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई है मेगीटार ल्यान्ड ओनर्स एसोसिएसनको पक्षबाट के भन्न चाहनुहुन्छ?
17 पछि आएको सङ्ख्या 8को लहरतिर जानुहोस्।
हामी सम्पूर्ण
8 and 1, 81, 8 र 1, 81।
जनगणमाथि चाहिँ हामी यो सन्देश दिन चाहन्छौँ कि आउँदो दिनहरूमा अझ भव्यताको रूपमा है यस हाम्रो मेगीटारलाई एकदमै सुन्दरीकरण गरेर है सम्बन्धित विभागहरूले पनि यसमा नजर पुर्याइदियोस्,
81 पछि आएको सङ्ख्या 5को लहरतिर जानुहोस्। 5 and 4, 54, 5 र 4, 54।
हजुर,
विभिन्न सङ्घ संस्थाले पनि यसलाई सहयोग गरेर सुन्दरीकरणमा सरसफाइ है यहाँनिर विभिन्न
54लाई हातेमालो गर्दै आएको सङ्ख्या 6को लहरतिर जानुहोस्। बेनीमाथि 30, 6 माथि 6, 6लाई 6, 66।
यहाँ पाउने वनस्पतिक पौधाहरूलाई संरक्षण गर्न हेतु सबैप्रति हामी वरिपरिदेखि लिएर सम्पूर्ण सबैलाई हामी त्यो अपिल गर्न चाहन्छौँ कि संरक्षण गरिदिउन् है र यसलाई सुन्दर बनाइदिउन्।
66 पछि आएको सङ्ख्या 7 त होइन 32, 3 and 4, 32, 3लाई 2, 32। 32 पछि आएको सङ्ख्या छोरीलाई लागेको कन्यादान 2 and 1, 21, 2 र 1, 21।
र यो सम्पत्ति चाहिँ हामी सबैको है हाम्रो सम्पत्ति र यो सुन्दर र स्वच्छ रह्यो भने अवश्य पनि विभिन्न देश विदेशबाट पर्यटनहरू आएर यस पर्यटन उद्योगलाई पनि सफल पुग्नेछ भन्ने एउटा आशा राखेका छौँ।
21लाई हातेमालो गर्दै आएको सङ्ख्या 5को लहरतिर जानुहोस्।
र उहाँहरूप्रति हामी
लौरे दाईको पोस्ट अफिस 5 and 6, 56, 5 र 6, 56।
पर्यटन जुन चाहिँ एउटा वाणिज्य व्यापार वाणिज्य त्यसलाई पनि प्रोत्साहन होस् है गरेर
56 पछि आएको सङ्ख्या 6को लहरतिर जानुहोस्।
लान सकुन् भन्ने पनि हाम्रोबाट चाहिँ एउटा त्यही सन्देश हामी दिन चाहन्छौँ।
6 and 4, 64।
यहाँहरूको यो मेगीटारलाई लिएर के सोच्नु भएको छ?
त्यसैमाथि माइनस गरिदिनुहोस् 6कै लहरमा।
यो तपाईँले एकदमै राम्रो प्रश्न मलाई राख्नुभयो है।
6 and 2, 62, 6 र 2, 62।
म एउटा कुरो चाहिँ दर्शकवृन्दहरूलाई के भन्न
62 पछि आएको सङ्ख्या सिङ्गल नम्बरतिर जानु।
चाहन्छु भने त्यो मेरो मनभित्र खड्किरहेको थियो है।
हजुर।
यो जुन चाहिँ तपाईँले एउटा राम्रो प्रश्न मलाई राख्नुभयो है, यो कुरो चाहिँ म हाम्रो यो च्यानल हेरेर बसिरहनुको श्रोताहरूलाई है म विदित गराउन चाहन्छु।
गणतन्त्र दिवस 26 2 र 6 26। 26लाई हातमा गर्दै आएको सङ्ख्या 8को लरतिर जानुहोस्।
मेरो त्यो मनमा खड्केको कुरो हो। र के भन्दाखेरि यो हाम्रो यहाँ
8 8 0, 8 8लाई 0 80।
कमिटीको चिफ एडभाइजर जुरेका साथी है शिव शर्माले भनिहाल्नुभयो, यो प्राकृतिक सम्पदले भरपुर भएको जमिन भएको यो मेगीटार क्षेत्र, यसको वरिपरि हाम्रो 7-8वटा गाउँहरू चाहिँ अब छन् है।
80 पछि आएको सङ्ख्या 4को लरतिर जानुहोस्। 4 10 4 8 48, 4 र 8 48। 48 पछि आएको सङ्ख्या 1को लरतिर जानुहोस्।
र वर्तमान हामीले यो के अरे दार्जिलिङको एउटा एनजिओ छ जो चाहिँ तपाईँको सिंहलेला एनजिओ है, जसले चाहिँ आइसोलेसन सेन्टरहरू पनि यहाँ जुन चाहिँ दार्जिलिङ कञ्चनजङ्घामा उहाँहरूले चलाइरहनु भएको छ।
6 18 1लाई 6 16। 16 पछि आएको सङ्ख्या त्यसैको लरतिर जानुहोस्।
र उहाँहरूसँग हामी चाहिँ ट्याग गरेर एउटा हामीले यहाँ कमिटी एनजिओको कमिटी गठन गरेका छौँ है, सब कमिटी गठन गरेका छौँ।
आकाशमा लागेको तारा 1 8 2 12 8लाई 2
र त्यो सब कमिटीको नाम चाहिँ मेगीटार तपाईँको कृषक कल्याण विकास समिति भनेर गरेका छौँ।
यस भइसक्यो। र तपाईहरूले खेलेको जथाभावी
र त्यो जुन चाहिँ उयोबाट चाहिँ तपाईँको त्यो एनजिओको मार्फतबाट चाहिँ तपाईँको भोलिको दिनमा यहाँ हाम्रोमा एउटा उत्पादन हुने चिजहरूलाई चाहिँ एउटा चाहिँ हब, एग्रिकल्चर हब पट्टि हामी ल्याएका छौँ है, एउटा एग्रिकल्चर हब बनाउने र देशी विदेशी जुन पर्यटकहरू आउँछ प्रत्येक गाउँ गाउँमा होमस्टे र एग्रिकल्चर हब, डेरी फार्मदेखि लिएर आवागाडोहरूदेखि लिएर यो मतलब एग्रिकल्चर जति पनि यहाँ फस्टाउने एग्रिकल्चरहरूलाई चाहिँ हामीले प्रोत्साहन दिने चाहिँ हाम्रो ठुलो योजना यो लागु पनि भइसकेको छ है।
10 मिनट तयार गरिदिने निवेदन पनि गर्दछु। Last call 12, last call 12, 13, 13, 42, 42, 4, 3, 9, 19, 32, 32, 53, 53, 17, 17, 89, 89, 4, 26, 26, 37,
यो हामीले तपाईँको यो विषयमा काम सुरु गरिसकेका छौँ र मोटामोटी जनवरीभित्रमा हामीले
हजुर।
59, 74, 74।
प्रत्येक हाम्रो 10वटा समाजलाई चाहिँ अब यो एग्रिकल्चरको जुन चाहिँ एनजिओबाट चाहिँ यो कतिवटा सहुलियतहरू वितरण गर्ने पनि मोटामोटी तय भइसकेको म जानकारी।
74 हाल्दैन 4v4। यो 4v4
मेगीटारको विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मेगीटारलाई माया गर्ने प्रत्येक
भोलिन्टियर भाइहरूले जसको कार्ड बगी भएको छ त्यो कार्डलाई बगी गरिदिनुहोस् र
हाम्रो दार्जिलिङका होस् है, छिमेकी राष्ट्रका होस्, प्रत्येक हाम्रो मेगीटारकोलाई प्रेम गर्ने महानुभावहरूलाई चाहिँ तपाईँहरूले यो 1 जनवरीलाई मात्रै टार्गेट नगरेर
यो कार्ड बगी भएछ र 74 आएको छैन कसैले, त्यो कार्ड खाली भएछ।
अरू दिनहरू पनि अब मेगीटार है यसो आइदिनुहोस् र मेगीटारलाई तपाईँहरूको सख्त जरुरत छ, तपाईँहरूको स्नेहको जरुरत छ र त्यसले गर्दाखेरि भोलिको दिनमा जुन प्रकारले हामीले सोचेको मेगीटार चाहिँ अब मेगीटार बनाउनको लागि चाहिँ हामी सक्षम हुन्छ र माया चाहिँ तपाईँहरूको माया हामीलाई चाहिन्छ।
र लास्ट कल 12, अझै पनि समस्या ठुलो बाँकी नै छ र फुलहरू खुलाउने सङ्ख्या जानुहोस्। 78, 78, 7 र 8 78।
र आउने दिनहरूमा हामीले यहाँ सुन्दरीकरण, वृक्षारोपणदेखि लिएर यो फ्लोरिकल्चरहरू पनि मेगीटारमै गराउने हाम्रो एउटा कमिटीको चाहिँ सोचाइ र योजना छ र त्यसलाई हामी अब यो प्रोग्राम सक्नुसाथ मिटिङ राखेर त्यो कार्यहरूमा हामी तत्कालै सुरु गर्ने हामी निदो गरेका छौँ।
78मा आएको सङ्ख्या यो लक्की अपोलो 1 3 13 13। 13 पछि आएको सङ्ख्या
हजुर, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा आज यो कार्यक्रममा भारी
7को लरतिर जानुहोस्। 73, 73, 7 र 3 73।
क्राउडले यसरी माया गरिदिनु भएकोमा तपाईँहरू सबैलाई जसले पनि सहभागी हुनुभयो है, तपाईँहरू सबैलाई हाम्रो कमिटी आयोजक कमिटीको तर्फको सभापतिको हैसियतले म तपाईँहरूलाई मुरी मुरी अभिवादन टक्राउन चाहन्छु।
73 पछि आएको सङ्ख्या 1को लरतिर जानुहोस्। नम्बर 7। यो लकी नम्बर 7 8।
हजुर।
नरेश छेत्री, म पुल बजार।
हजुर। हजुर। यहाँ मेगीटार है निकै टाढो आउनु भएको छ होइन, पुलबजारबाट लगभग।
जो लगभग तपाईँको 15 किलोमिटर त हुनुपर्छ।
हजुर, कस्तो अनुभव गरिराख्नु, कस्तो लागिरहेको छ आजको कार्यक्रम?
अनुभव मलाई रमाइलो लागिरहेछ।
हजुर।
अनि यहाँ आएर हुनु त तपाईँको योभन्दा अगाडि हुनसक्छ 2012-13 भित्र जस्तो लाग्छ यहाँ सुरुवात गरिएको थियो।
हजुर।
सुरुवातको समयमा म आएको थिएँ। आएर अहिलेसम्मको माहौललाई हेर्दाखेरि देख्दैछु अनि साह्रै रमाइलो देख्दैछु। अनि यहाँको आयोजक समिति जो छ, कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु कि सुरुदेखि आजसम्म भइरहेको प्रोग्राममा एकदम शान्ति माहौल छ अनि एकदम शान्तिप्रिय ढङ्ग छ, एकदमै प्रेम भावमा यो जो कार्यक्रम भइराखेको छ एकदमै राम्रो गरिराखेको मलाई लागिरहेछ।
हेलो हेलो, कमिटीका साथी मणि लिम्बू जहाँ कहीँ भए पनि एकैछिनको निम्ति स्टेज अगाडि आइदिने हामी अनुरोध गर्दछौँ। नानी आयुष राई जहाँ कहीँ हुनुहुन्छ, नानी आयुष राईलाई तपाईँको अभिभावकले खोजिरहनु भएको छ र तपाईँ यस स्टेजको अगाडि आइदिने निवेदन गर्दछु।
र आउने दिनमा पनि योभन्दा अझै राम्रो राम्रो यहाँनिर प्रोग्रामहरू राखेर है हुनसक्छ सरकारी डिपार्टबाट पनि नजर परेर यो क्षेत्रलाई अझै
कमिटीका साथी मणि लिम्बू जहाँ कहीँ भए पनि एकैछिनको निम्ति स्टेज अगाडि आइदिने हामी अनुरोध।
हजुर।
बढोत्तरी गरेर धेरै धेरै उन्नति गरेर अगाडि बढ्छ जस्तो चाहिँ मलाई एकदम लागिरहेछ।
यो
नमस्कार, म शिव सेवा,
हजुर।
जुन साउन्ड सिस्टम राखिएको छ त्यहाँनिर
सुम्बुक झेपे ग्राम निवासी,
हजुर।
4जना कन्स्टेबलहरूलाई तयार गरेर राखिदिने हामी
शिर्षे प्राइमेरी स्कुल प्रधान अध्यापक।
हजुर।
आयोजक कमिटी अनुरोध गर्दछौँ।
विशेष आज यस इको टुरिज्म मेगेटारका आयोजक समितिद्वारा
अनि यो स्टेज प्रवेशद्वारमा पनि भलिन्टियर भाइहरू साथसाथै पुलिस प्रशासनबाट आउनुहुने
हजुर।
आयोजित नयाँ वर्षको स्वागत कार्यक्रममा मलाई एउटा अतिथिको रूपमा
कन्स्टेबलहरू कृपया दुईजना त्यसमा पनि तैनात भएर बसिदिने आयोजक कमिटी हामी विनम्र निवेदन गर्दछौँ।
हजुर।
निमन्त्रणा गरेको हिसाबले म आएको थिएँ।
हजुर।
त जति पनि यो दार्जिलिङ क्षेत्रमा म आजसम्म घुम्न गएको थिएँ, यतिको भिडभाड कहीँ पनि मैले देख्न सकेको थिएन।
र
हजुर।
कोभिडको महामारीको चपेटामा मानिसहरू धेरै दुखित भए तापनि यो इको टुरिज्ममा जुन आयोजक समितिले एउटा मनोरञ्जनात्मक कार्यक्रमसहित यहाँ हामीलाई बोलाएका थिए र यस प्रकारले मानिसहरू वरिपरिका जति पनि ग्रामीणवासी, सहरवासीहरू छन्, यति ज्यादा मात्रामा यस कार्यक्रमलाई सफलता तुल्याउनको निम्ति भेला भएका छन् कि म आफै दङ्ग परेको छु।
हजुर। हजुर।
त यस क्षेत्रलाई, यो बिजनबारी भेगको एउटा यो टुरिज्म क्षेत्रलाई अझ यसलाई सुन्दरीकरण गर्नको निम्ति क्षेत्रीय प्रशासन जिटिए साथै राज्य सरकार, केन्द्र सरकारले जुन चाहिँ यो पर्यटन विभाग छ, उहाँहरूले यसलाई सुन्दरीकरणको निम्ति अत्याधिक महत्त्व दिएर यसलाई अझ उत्कृष्ट पर्यटन केन्द्र बनाउनुमा सहयोग गर्नुपर्ने मैले देखेको छु।
हजुर।
त्यसले गर्दा यहाँका ग्रामीण क्षेत्रमा एउटा स्वरोजगारको एउटा व्यवस्था पनि हुनेछ र यहाँ विशेष मैले देखेको समस्याहरूमध्ये यहाँ पानी छैन, बाटोको सुव्यवस्थित व्यवस्था भएको छैन र यहाँ अब सपोज आज यहाँ प्रोग्राम हुँदैछ, यसको निम्ति स्टेज प्रोग्रामको लागि स्टेजहरू बनाउनु पर्ने, यस्ता विभिन्न स्टलहरू बनाउनु पर्ने मैले देखेको छु।
हजुर। हजुर।
एउटा धार्मिक स्थल पनि भएकोले गर्दाखेरि सबैजना यस क्षेत्रमा आएर आफ्नो मनोरञ्जनको निम्ति जति पनि व्यक्तिहरू आउनुभएको छ उहाँहरूलाई स्वागत कार्यक्रमको निम्ति जुन नेपाल छिमेकी राज्यबाट कलाकार
हजुर। रचना रिमाल।
रचना रिमाल आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्दै हामी पनि अब यस सन्ध्याकाललाई स्वागत गर्दै अब हामी मनोरञ्जन गर्न लागिरहेका छौँ र विशेष यहाँका प्रतिनिधिगणहरू निष्पक्ष रूपले यस क्षेत्रलाई प्रगतिको निम्ति अघि आइदिनुहुन्छ भन्ने म आशा अपेक्षा राख्दछु। धन्यवाद।
तपाईँलाई विनम्र निवेदन टक्राउँदछौँ।
म गोपालबुढादेखि सिरिसी बस्ती निवासी है।
हजुर।
प्रोफेसनल काम चाहिँ मेरो एउटा यही फुलबारी बगैँचाहरू, गार्डनिङहरू, ल्यान्डस्केपिङ गर्ने कामहरू पर्छ
र साथै भाइ चन्दन लिम्बू जहाँका भए पनि केही क्षणको निमित्त यहाँ
हजुर।
है। त्यसरी नै ल्यान्डस्केपिङहरू गर्दै गर्दै सिक्किमहरू सिप्ला कम्पनी जस्तो तरमदिन साई मन्दिर जस्तो पेलिङ रिसोर्टहरूतिर काम गर्दै गर्दै आउँदा आफ्नै क्षेत्रमा यस मेगेटारमा पनि मैले एउटा काम गर्ने अवसर पाएँ है।
कमिटी सरी हौसी बुथ अघि आइदिने आग्रह गर्दछु।
हजुर।
अनि यसै अवसरभित्र हाम्रो यसै कैँजली क्षेत्रका दाजु मक्तान कन्स्ट्रक्सन कम्पनीका हाम्रो दाजु पेम्मा दाजुबाट मलाई यहाँनिर ब्युटिफिकेसन गर्ने मौका दिनुभयो है।
हजुर।
लगभग माथि जुन चाहिँ मन्दिर क्षेत्रदेखि है यहाँसम्म नै अब हामीले टुरिज्म क्षेत्रको हिसाबले हामीले कामहरू गऱ्यौँ र लगभग 3 महिनाभित्रमा हामीले यसलाई सुन्दरता दिने अथक प्रयास गरे तापनि म आफै एज अ गार्डनको आर्किटेक्चर भएकोले म आफै चाहिँ त्यति बिघ्न सन्तुष्टि छुइनँ, किनभने यहाँको जुन चाहिँ इन्भाइरोमेन्ट छ है, जुन इन्भाइरोमेन्ट र यहाँको जुन चाहिँ वन जङ्गलहरू छ होइन, र विशेष दुःख लाग्दो कुरा चाहिँ यहाँको एउटा समस्या भनेको चाहिँ पानीको समस्या हो है।
हजुर। हजुर। हजुर।
पानीको समस्याको कारणले गर्दा यहाँनिर जति पनि राम्रो राम्रो प्लान्टहरू फुलहरू रोपेको हामीले थियौँ, तर त्यही पानीको कारणले गर्दा यहाँनिर सप्रिनु सकेन, उसले आफ्नो सुन्दरता दिनु सकेन है।
हजुर।
र हामीले जस्तो अब यो जुन चाहिँ अब मेगेटारमा अझै गर्नुपर्ने थुप्रो कुरोहरू छ, यसमा सबैको हाम्रो माथिल्लो तहमा हुनेहरू हाम्रो टुरिज्महरूको पनि यहाँनिर नजर परोस् होइन।
Hello check, hello.
हजुर।
यो
विशेष नि तपाईँ बोल्दै भए पनि जुन प्रकारले यो टुरिज्म कमिटीले है अब ल्यान्ड ओनर्स एसोसिएसनको मार्फतबाट यो कामहरू होइन मेगेटारलाई चाहिँ विश्वसम्म चिनाउने कामहरू गरिराखेको छ है,
हेलो चेक।
हजुर,
यो पहल नि कस्तो लाग्छ तपाईँलाई?
कमिटीका भाइ श्री चन्दन लिम्बुजीले आजको
तपाईँ एउटा एडभाइजर मतलब एउटा यो ब्युटिफिकेसनमा काम गर्नुभएको मान्छे हुनुहुन्छ, कस्तो लाग्छ?
साङ्गीतिक साँझका कलाकारहरूलाई कृपया
जुन यो मेगेटार जुन चाहिँ बिजनबारी ब्लककै सबैभन्दा राम्रो जग्गा हो है,
हजुर।
मञ्च अघि ल्याइदिने म अनुरोध गर्दछु।
यसलाई जति पनि यहाँको मेगेटारको टुरिज्म बनिनुपर्छ भन्ने जुन एउटा कमिटी, एउटा बृहत् कमिटी छ, उहाँहरूको जुन चाहिँ प्रयास अद्भुत छ है, अद्भुत छ।
तपाईँहरूको समक्षमा साङ्गीतिक साँझ प्रस्तुत जो हुन लागिरहेको छ, साँझमा हुनेछ र
अब उहाँहरूको कोसिसको कारणले गर्दा नै अब यति धेरै नै सुन्दर भइसकेको छ है।
छिमेकी राष्ट्र नेपालबाट कलाकार सुश्री रचना रिमाल यहाँ आइसक्नु भएको छ।
अब फर्दर उहाँहरूलाई पनि हामी शुभकामना दिन सक्छौँ। हामी एज अ
यसरी नै दार्जिलिङबाट श्री प्रदोष भुटिया, स्थानीय कलाकारहरू अभिनय खाती अनि सुश्री मोना गुरुङ
फुलबारी बनाउने, यसरी सुन्दरीकरण गर्ने एउटा कलाकारहरूको पक्षबाट फेरि पनि हामीले यस्तो अवसर पायौँ भने होइन, यो मतलब एउटा बोटानिकल गार्डनहरू जस्तो हुने जग्गाहरू छ यहाँनिर,
हजुर
तपाईँहरूको समक्षमा केही
चिल्ड्रेन पार्कहरू हुने जग्गाहरू छ, पिकनिक
हजुर
क्षणमा उहाँहरूलाई तपाईँहरूको
स्पट त छँदैछ है।
हजुर।
समक्षमा।
तपाईँको नाम?
महेन्द्र मुखिया, म लर समालबुङ।
कहाँबाट आउनुभयो होला? लोवर समालुङ।
हजुर हजुर, मेगाटार एकदमै राम्रो प्लेस हो यो।
मेगेटार आउनु भएको छ है, कस्तो लागिरहेको छ? हजुर
हामीले एकदमै हर साल हामी आउँछौँ, यसरी नै हामी इन्जोय गर्छौँ
सबैलाई नमस्ते।
हजुर।
र हामी यसरी नै सबैको एउटा मनोरञ्जनको लागि
नाम मेरो रिवाज नोर मेरो बस्ती है।
समालबुङ मेगाटारलाई हामी साह्रै माया गर्छौँ।
बेलुका भएपछि धाउँछु सौजीको भट्टी, सौनीको छोरी चाहिँ पर्यो मेरो केटी।
अनि यो नि जुन चाहिँ मेगेटार छ नि है, तपाईँले देख्दाखेरि नि कस्तो
हजुर,
मेरो गाउँमा पानी कम रक्सी छ बेसी, त्यसैले बिग्रिरहेछ सबैको
लागिरहेको छ? के कमी कमजोरी पाउनुभयो?
हाम्रो
के कस्तो लाग्यो?
किडनी।
मेगाटार हो त, हाम्रो मेगाटारमा हामी त केही कमी देख्न सकेको छौँ अहिलेसम्म
हजुर
फ्रीस्टाइल सुन्ने हो, फ्रीस्टाइल।
अनि सबैले इन्जोय नै गरिरहेको छ अहिलेसम्म चाहिँ।
हजुर।
अनि हामीले पनि इन्जोय नै गरेको छौँ, धेरै इन्जोय गरेको छौँ। हजुर,
होइन, जुन चाहिँ अब यो इको टुरिज्म कमिटीले जुन प्रकारले जुन चाहिँ टुरिज्म कमिटीले है अब यो मेला आयोजना गरिरहेको छ है, यसलाई नि अझै अगाडि बढाउनु के कस्तो कामहरू गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्छ?
गोर्खाल्यान्ड गोर्खाल्यान्ड घन्टाको पायो, कति आन्दोलनले रगत जनता डन्ठाउने आदेश चाहिँ आएको छैन, आदेश चाहिँ आएको छैन हिर्काउने, इज्जत लुट्नेलाई पक्री, इज्जत लुट्नेलाई छोडिदिने, मास्क नलाउनेलाई विभिन्न केस लाउँदै पक्रिने।
सबसे इम्पोर्टेन्ट चाहिँ यहाँ चाहिँ मलाई यस्तो लाग्दछ कि यहाँ चाहिँ एउटा टोइलेट बाथरुम हुनु बहुत जरुरी छ अहिले पब्लिकको लागि,
किन
हजुर
किनकि जहीँ पनि म यसो हेर्दैछु एउटा फोहोर भइरहेको छ यहाँ चाहिँ हो।
आदेश सुन्ने हो?
हजुर।
त्यही कारणले हामीले पब्लिकले पनि अलिकति बुझिदिने र यहाँको कमिटीहरूले पनि यसो हाम्रो यो मेगाटार यो टुरिज्मलाई अलिकति सुन्दरताको लागि हो भने चाहिँ एउटा केही एउटा टोइलेट बाथरुमको लागि चाहिँ बहुत व्यवस्था मलाई जरुरी लाग्यो।
यो चाहिँ मलाई बाल नदिने छम्माहरूलाई ल। दायाँ बायाँ बडीगार्ड, अघि पछि केटी, तर पनि दिँदिन निशान।
हुन्छ, के भन्नु छ लास्टली, के भन्नु चाहनुहुन्छ?
हिजोसम्म बाल नदिने छम्माहरूले भन्छ आज
सबैलाई ह्याप्पी न्यु इयर।
हजुर
एक खान।
अनि आज जस्तो हामीले इन्जोय गरिरहेको छौँ यो मेगाटारमा, त्यसरी नै तपाईँहरू पनि सबैलाई इन्जोय गर्ने म अनुमति लिँदछु।
हजुर।
धन्यवाद।